नमस्कार सबै, जहाँबाट पनि यो भिडियो हेरेर बसिराख्नु भएको सबैलाई स्वागत टक्राउन चाहन्छु। र सधैँजसो फेरि पनि मनमा केही लागेका कुरा मनमै दबाउन नसकेर हजुरहरू सामुन्ने आएको छु। र त्यही भएर अहिले म देशको परिस्थिति, अहिलेको सीमाको बारेमा र केही बोल्दै केही देखेका सामाजिक सञ्जालहरूमा अत्रतत्रहरू फैलिएका समाचार न्युजको बारेमा बोल्नको लागि आएको छु। र अहिले सामाजिक सञ्जालमा भाइरल भएका छन् कि झुटा झुटा न्युज, अनि हजुरहरूले पनि झुटा झुटा न्युज प्रसारण र फरवार्ड नगर्नुहोला भन्न चाहन्छु। र कसैले यस्तो न्युज आएको छ, इन्डिया र नेपाल लडाइँलाई युद्धमा झुमिन लागिरहेका छन्, इन्डिया नेपालले बोर्डरमा यति सैनिक पठाएको छ लडाइँ गर्नको लागि, र यस्ता यस्ता अन्य न्युजहरू छन्। र त्यसैमाथि पनि इन्डियाका गैर जिम्मेवारीपूर्ण मिडियाहरूले आफूलाई केही थाहा नभइकन त्यसै आफै जज भन्दै आफै प्रसारण गरिराखेको र हामीहरू पनि हामी शान्तिका देशमा जन्मेका, गौतम बुद्धका जन्मेका देशमा जन्मेका हामी नेपाली, हामी कसैसित लडाइँ होइन, शान्ति चाहन्छौँ। त्यही भएर सबै चिज कूटनीतिक हिसाबबाटै समाधान हुन्छ भन्ने सबैले आशा पनि राखौँ। र त्यही भएर तपाईँहरूको भ्यू बढाउनलाई यस्ता झुटा प्रसारण न्युज यिनीहरू कसैले पनि यतिखेर फरवार्ड नगर्नुहोला। यतिखेर देश दुखेको बेलामा तपाईँ हामी हाँस्नु भनेको गैर जिम्मेवारीपूर्ण हुन्छ। त्यही भएर आफू आफूले आफ्नो ठाउँबाट संवेदनशील भएर देशलाई सपोर्ट गरौँ र देशलाई आँच आउने काम र हामी नेपालीमा आँच आउने काम कसैले पनि र कहिले पनि नगरौँ भन्न म विनम्र आग्रह गर्न चाहन्छु। तर हजुरहरूले झुटा प्रचार गर्दैमा तपाईँको भ्यू बढ्ला, पैसा कमाउनु होला, तर देशलाई केही फाइदा हुँदैन। त्यही भएर पैसा कमाउने बाटाहरू अरू पनि छन्। अहिले देशलाई को झुटा झुटा न्युज प्रसारण गरेर पैसा कमाउने बाटो कसैले पनि नगर्नुहोस्। र मेरो यो भनाइ हजुरहरूलाई त मन पर्दैन, नपरे पनि मैले मनमा राख्न सकिनँ। त्यही भएर सबैले यस्ता न्युजलाई फरवार्ड नगर्नुहोला, प्लिज प्लिज भन्दै म हजुरहरू सामुन्ने यति बोल्नका लागि आएको थिएँ। मनमा लागेको कुरा मनमा राख्न सकिनँ। देशको माया अति छ, त्यही भएर देशभित्रैबाट उम्लिन्छ। त्यही भएर हजुरहरू सामुन्ने राख्न आएको हुँ। विश्वास पनि गर्छु। तर यिनी मेरा कुरा हजुरहरू कसैलाई मन पर्दैन, तर म यति सानो मान्छेले बोलेको हजुरहरूलाई नराम्रो पनि लाग्न सक्छ, तर राम्रो लाग्छ भने सबै यो झुटा न्युज प्रचार गर्ने साथीहरूसँग पुगोस्, मिडियाहरूसँग पुगोस् भन्दै बिदा हुन्छु। हस्त, अर्को भिडियोमा फेरि भेटौँला।